वर्षायामसँगै काठमाडौँ उपत्यकामा हैजाका बिरामी बढ्दै गए पनि सरकारसँग भने हैजा विरुद्धको खोप नै छैन, जसको कारण बिरामीमा समेत खोप लगाउन नसकिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ।
पर्याप्त खोपै छैन अब अहिले हामीसँग। हामीले अब अलिकति खोप भएको यता ओखर पौवातिर यो चाहिँ नुवाकोटको केही जोखिमपूर्ण ठाउँहरूमा हामीले चाहिँ दिइसक्यौँ। अब यहाँ त लाखौँ डोजको खोप चाहियो, 2 डोज खुवाउनुपर्छ। अब कालीमाटी कुलेश्वर एरियामा पाउने हो भने कमसेकम 1.5 लाख जस्तो डोज नभइकन पहिलो राउन्डमा जाँदैन, अब 3 लाख जस्तो चाहिन्छ।
काठमाडौँमा साउनको पहिलो सातादेखि हैजाको बिरामी देखिएका थिए। हैजाको बिरामी भेटिन साथ महाशाखाले विश्व स्वास्थ्य संगठनलाई यस विरुद्धको खोप पठाइदिन 3 पटक पत्राचार गरिसकेको छ। तर अहिलेसम्म पनि विश्व स्वास्थ्य संगठनले खोप दिन अस्वीकार गरेको महाशाखाको भनाइ छ।
ट्याङ्करको पानीलाई क्लोरिन नहालिकन, प्रशोधन नगरिकन सिधै ल्याएर घरसम्म ल्याएर वितरण गरेको देखियो भने चाहिँ अर्को चाहिँ एउटा ठाउँबाट चाहिँ एउटा यो इनारबाट त्यो चाहिँ त्यो हैजाकै कीटाणुहरू चाहिँ कल्चर भएको छ। त्यो चाहिँ अलिकति
हैजा विरुद्धको खोप विश्वभर नै विश्व स्वास्थ्य संगठनले मात्र बिक्री वितरण गर्न पाउने प्रावधान छ। काठमाडौँ उपत्यकामा मात्र अहिले 50 जनामा हैजा देखिसकेको छ। काठमाडौँको कुलेश्वर, बल्खु र ललितपुरको पाटन, कुपन्डोल लगायतका स्थानमा बढी बिरामी भेटिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। यी स्थानका बिरामीलाई मात्र खोप लगाउन पनि करिब 3 लाख डोज चाहिने महाशाखाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी,